नमस्ते BBS third year dear student सम्पूर्णलाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हाम्रो यो BBS third इयरको क्लासहरू आजबाट चाहिँ सञ्चालन हुन्छ। भोलि एक दिन चाहिँ तिमीहरूको क्लास छैन है, भोलि चाहिँ यो छठ रहेछ, त्यही भएको कारणले गर्दाखेरि भोलि तिमीहरूको क्लास लिभ छ। त्यसपछिको दैनिकै क्लासहरू हुन्छ, पाँचवटै सब्जेक्टहरू हुन्छ है। BBS third इयरको फाइनेन्स म पढाउँछु, ट्याक्स हाम्रो सरले पढाउनुहुन्छ अघिको सरले, र ल पनि अघिको सरले पढाउनुहुन्छ। बाँकीको थ्योरीहरू हाम्रो अघि हाम्रो एनडी गुरु सर र म मिलेर तिमीहरूलाई पाँचवटै सब्जेक्ट पढाउँछौँ। हामीले चाहिँ तिमीहरूलाई यहाँ हेर्दा यदि कोही स्टुडेन्टले पाँचवटै सब्जेक्ट लिन्छ भने त्यसलाई चाहिँ फाइदा हुन्छ है। यदि तिमी थर्ड इयरको रेगुलर हो अथवा थर्ड इयरको ब्याक हो, जे को स्टुडेन्ट भए पनि तिमीले क्लास लिन पायौ हो। Tax, finance, law, marketing, strategy गरेर तिनवटा सब्जेक्ट छ हो। ट्याक्स, फाइनान्स, ए माइक म्युट गर है त, ल, मार्केटिङ र स्ट्राटेजी गरेर चाहिँ पाँचवटा सब्जेक्ट छ है, पाँचवटा सब्जेक्ट छ। हरेकलाई चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि 1000 रुपिज भनेर भनेको थिएँ टिल the exam. Exam नहुन्जेलसम्म, इक्जाम हुनु त टर्नै बाँकी छ, तिमीहरूको त फर्म पनि खुलेको छैन। सेकेन्ड इयरको बरु फर्म खुलिसक्यो, तर तिमीहरूको फर्म धरी खुलेको छैन भनेपछि धेरै समय बाँकी छ। ट्याक्स पढ्नलाई अलि बढी समय लाग्छ, फाइनेन्सको लागि पनि त्यस्तै समय लागिहाल्छ। हामी डिपदेखि जाने। फाइनेन्समा BBS third इयरको फाइनेन्स सबैभन्दा बढी इजी भनेको फाइनेन्स हो। सबै स्टुडेन्टले 90 प्लस एबभ लिएर आउने भनेको फाइनेन्समा हो। ट्याक्समा पनि लिएर आउँछन्, ट्याक्सभन्दा इजी सब्जेक्ट भनेको फाइनेन्स हो है। हामी फाइनेन्स पनि त्यस्तै नै पढ्ने, ट्याक्स पनि त्यसरी पढ्ने। रेगुलर ट्युसन हुन्छ, रेगुलर तिमीहरू आउने। यदि कुनै कारणले चाहिँ ट्युसन भएन, आज बेलुका अनलाइन क्लास भएन भने त्यो अनलाइन क्लासमा भएको बेलामा चाहिँ ग्रुपमा प्रि इन्फर्म आउँछ, तिमीहरूले चाहिँ हिजो पढाएको यो गर्नु है, यो कारणले चाहिँ क्लास भइरहेको छैन, यो गर्नु है भनेर आउँछ। यदि तिमीहरू चाहिँ क्लास आएनौ, मानौँ आज बत्ती गयो अथवा क्लास भ्याएन भने के गर्ने त भन्दाखेरि धेरै जब गर्ने स्टुडेन्टहरू हुन्छ हो, धेरै जब होल्डरहरू हुनुहुन्छ, धेरै जब गर्ने अथवा कसैको आफ्नै कामले गर्दाखेरि नभ्याउने, कसैको बत्ती जानेको कारणले गर्दाखेरि नभ्याउने क्लासहरू के गर्ने त भन्दाखेरि तिमीहरूले दुईवटा एप चाहिँ डाउनलोड गरिराख्नुपर्छ। के के एप डाउनलोड गरिराख्नुपर्छ? अहिले जुम एप्लिकेसन त एप डाउनलोड गरिहाल्यौ हो, जुम एप्लिकेसन एप डाउनलोड गरिहाल्यौ, एप्लिकेसन एप डाउनलोड गरिहाल्यौ। र अर्को भनेको चाहिँ तिमीहरूले क्लासरुम, गुगल क्लासरुम भन्ने एप चाहिँ तिमीहरूले के गर्नु त डाउनलोड गरिराख्नु। कि त गुगल क्लासरुमबाट हुन्छ कि त यही ड्राइभबाट तिमीहरूको नोटहरू चाहिँ तिमीहरूले यदि क्लास छुट्टाएको खण्डमा चाहिँ आज के के क्लास भयो भन्ने कुराहरू सम्पूर्ण चाहिँ तिमीहरूले यो गुगल क्लासरुम कि त ड्राइभमा तिमीहरूले पाउन सक्छौ। त्यसमा चाहिँ आज भएको सम्पूर्ण क्लास अनि रेकर्डेड भिडियो, नोट अथवा पिडिएफ सम्पूर्ण डेलीको क्लासहरूको अपडेट गरिरहेको हुन्छौँ। तिमीहरूले चाहिँ यो एप डाउनलोड गरेपछि हामी कोड दिन्छौँ, त्यो कोड युज गरेर चाहिँ तिमीहरू के गर्ने त भन्दाखेरि पढ्ने, ठिक छ। कहिले कहीँ छुटेको क्लासमा अनि हाम्रो सम्पूर्ण टेस्ट हुने बेलामा टेस्टमा सबैजना जोइन हुने, पढेर मात्रै काम छैन नि त। कसरी चाहिँ इक्जामको बेलामा हामीले टेस्टलाई कसरी ह्याक गर्ने, कसरी चाहिँ क्र्याक गर्ने, टाइम म्यानेजमेन्टलाई कतिको हेर्ने। ट्याक्समा है, यो फाइनेन्समा भन्दा पनि ट्याक्समा स्टुडेन्टले धेरै टाइम म्यानेजमेन्ट हेर्नै पर्छ। तिमीहरूले एउटा मात्रै बिगार्यो, टाइम म्यानेजमेन्ट बिगार्यो र क्वेसन्सको प्याटर्नहरू बिगार्यो भने चाहिँ टाइममै भ्याउँदैन, 3 घन्टै भ्याउँदैन। बरु फाइनेन्समा भ्याउँछ, अलिकति गर्दै 10 मार्क्स आउँछ। ट्याक्स अलिकति गाह्रै छ, ट्याक्स अलिकति गाह्रै छ। बेसिकदेखि पढ्नु। हाम्रो पिएच, हाम्रो सर मास्टरलाई पढाउने सर हुनुहुन्छ, एकदम राम्रो तरिकाले पढाउनुहुन्छ उहाँले। बेसिकदेखि पढ्नु, राम्ररी सुन्नु, सधैँ क्लास लिनु। म तिमीहरूलाई फाइनेन्स पढाउँछु, बेसिकदेखि पढ्नु, हरेक कुराहरू युनिट्सहरूको तिमीहरूले नोट्सहरू लिनु, अथवा लेख्छौ भने लेख्नु, न्युमेरिकलहरू त लेख्नै पर्यो, थ्योरीहरू पनि म दिइरहेको हुन्छु, त्यो लेख्छौ भने लेख्नु है। त्यसरी चाहिँ हामी पढ्ने हो। अब तिमीहरू यो मध्येमा पाँचवटै तिमीहरू लिन्छौ भने चाहिँ कति हुन जान्छ भन्दाखेरि 5000मा तिमीहरूले चाहिँ पाँचवटै लिन्छौ भने चाहिँ 3999 भनेको मतलब 4000 रुपिस चाहिँ पाँचवटा सब्जेक्टको लाग्ने भयो है। सुन, 4000 रुपिस पाँचवटा सब्जेक्टको लाग्ने भयो, जहाँ चाहिँ मार्केटिङ तिमीहरूको थ्योरी हो, स्ट्राटेजी तिमीहरूको थ्योरी हो, यो दुईवटा थ्योरी हो र बाँकीको सबै गर्दाखेरि चाहिँ 4000 लाग्ने भयो। होइन म कुनै एउटा अथवा कुनै स्पेसिफिक दुईवटा त्यसरी पढ्छु भन्यो भने एउटाको चाहिँ तिमीहरूलाई कति लाग्ने भयो भन्दाखेरि 1000 रुपिस लाग्ने भयो। तिनवटा पढ्छु भने 3000 रुपिस लाग्ने भयो। चारवटा पढ्छु भन्यो भने के गर्ने भयो त 4000 नै लाग्ने भयो है। अब चारवटा पढिसकेपछि यो त लिन्छु नि, क्लासै नबसे पनि कमसेकम नोट लिनु चाहिँ पाइयो है र। अथवा होइन म चाहिँ ल मात्रै पढ्छु अरूको नोट लिन्छु भन्यो भने नोटको मात्रै पेमेन्ट गर्नु पाउँछ, तिमीले क्लास चाहिँ बस्नु पाउँदैन है। होइन म क्लास बस्छु भन्यो भने क्लास बस्नु पायो। होइन, म लको पेमेन्ट ग्रुपमा बसेर मलाई चाहिँ फाइनेन्सको चाहिँ नोट चाहियो भने लको चाहिँ क्लासको पेमेन्ट गर्नु पऱ्यो यति, फाइनेन्सको नोटको पेमेन्ट गर्नु पऱ्यो यति, तर क्लास चाहिँ पाउँदैनौ। अब रेगुलर स्टुडेन्ट हो तिमीहरूले चाहिँ क्लास चाहिँ बस्नु पऱ्यो, मजाले पढेर। हाम्रो मेन टार्गेट भनेको त बिबिएस पढ्नु नहुने थियो, पढिहाल्यो। बिबिएस पढ्दै गर्दाखेरि कतिपय स्टुडेन्टले अरू कुनै कुनै कुराहरू गरिरहेको हुन्छ, जस्तै सिए गरिरहेको हुन्छ, एसिसिए गरिरहेको हुन्छ, जस्तै विभिन्न कुराहरू गरिरहेको हुन्छ। तर यो कुराले गर्दाखेरि चाहिँ बिबिएसलाई चाहिँ अलिकति गाह्रो भएर तिमीहरूले ट्युसन लिन खोजेको होला मेरो विचारमा। जो रेगुलर कलेज जानेले पनि राम्रो मार्क्स ल्याउँदैन कि, किन भन्दाखेरि उनीहरू बुक ओरिएन्टेड हुन्छ। हामी के गर्छौँ त इक्जाम ओरिएन्टेड जान्छौँ, ओल्ड is gold oriented जान्छौँ। कोही स्टुडेन्टले बुकबाट क्वेसन सोध्छ त्यो पनि गर्छौँ, तर हामी मेन कुरा भनेको चाहिँ इक्जाम ओरिएन्टेड। पास्ट क्वेसनमा कस्तो भयो, हामी मोडल क्वेसनहरू बनाउँछौँ, मोडल क्वेसनहरू सल्युसन गर्छौँ, त्यसरी चाहिँ हामी पढ्छौँ है त। आज चाहिँ हाम्रो के हो त सब्जेक्ट भन्दाखेरि मैले पढाउने चाहिँ फाउन्डेसन अफ फाइनेन्सियल म्यानेजमेन्ट, जुन चाहिँ बिबिएस थर्ड इयरको चाहिँ फाइनान्स सब्जेक्टमा रहेको छ है। ल अब सबजनाले लेख्दै गरौँ है त, तिमीहरूले यति कुराहरू बुझ्यो होला। अब यो फाइनेन्सको डेमो क्लास हो, फाइनेन्सको कुरा गरौँ है त। मैले बोलेको यदि छिटो लाग्छ भने चाहिँ तिमीहरूले भन्नु होला, तपाईँले बोलेको अलिकति बुझेन सर, अलिक बिस्तारै बोलिदिनु। यदि मैले बोलेको तिमीहरूले बुझेन भने भन, एकचोटि सोध, म बारम्बार भनिदिरहेको हुन्छु, दुई तिनचोटि भनिदिन्छु, एकचोटि सोध तिनचोटि त म भनिरहेको हुन्छु, तर तिनचोटि भन्ने बेलामा चाहिँ तिमीहरूले राम्ररी सुन्नु। चारचोटि सोध्ने बेलामा किन सोधिरहेको छु मैले भन्ने कुराहरू एकचोटि सोध्नुभन्दा अगाडि कपीमा हेर्ने, कहाँ चाहिँ सोध्न लागेको छु त होइन, डिस्कस गर्ने। ग्रुप त्यसै बनाएको होइन, पेमेन्ट ग्रुप भइसकेपछि तिमीहरूले एकजना नआएको क्वेसन त्यहाँ ग्रुपमा हालेपछि अरू स्टुडेन्टले गर्नु पर्यो, अरूले नआएको स्टुडेन्टले अरूले गर्नु पर्यो। पेमेन्ट ग्रुपमा भइसकेपछि तिमीहरू त बोन्डिङ भएर अलिकति राम्रो तरिकाले चाहिँ के गर्नु पर्यो त, एकजना नआएको अर्कोले हेल्प, अर्कोले नआएको अर्कोले हेल्प गरेर चाहिँ पढ्नु पर्यो। तिमीहरूले ग्रुपको चाहिँ यो फोटोहरू भिडियोहरू अटो सेभ हुने चाहिँ नेभर गरेर राख, किनभने सम्पूर्ण के के पठाइरहेको हुन्छ तिनीहरू तिमीहरूको आफै सेभ हुन्छ, नचाहिने कुराहरू पनि सेभ भइरहेको हुन्छ। त्यसको लागि चाहिँ बरु चाहिने चाहिने डाउनलोड गरौँला पछि त्यो चाहिँ अफ गरेर राख है, मोबाइलभरि जान्छ फेरि ह्याङ हुनसक्छ, ठिक छ। ल अब बिबिएस थर्ड इयरमा हेर, ओल्ड is gold, यो चाहिँ पुरानो रहेछ, नयाँ ल्याइन। यदि तिमीहरूसँग ओल्ड is gold नयाँ छ भने त्यो नयाँ चाहिँ मलाई के अरे पिडिएफ गरेर पठाउनु, यदि छैन भने चाहिँ तिमीहरूले म पिडिएफ गरेर म ओल्ड is गोल्डको नि पिडिएफ गरेर पठाइदिनेछु अथवा क्लासरुममा हालिदिनेछु ओल्ड is gold भनेर। यदि होइन भने तिमीहरूसँग छ भने त ठिकै भयो है, छ भने ठिकै भयो। ल हामी फाइनेन्स पढ्नेछौँ। ल म अब चाहिँ यता ल्यापटपतिर आएँ है त। कसैलाई के भन्नु छ यतिसम्म?
35।
35 पास मार्क्स हो, पास मार्क्स 35 हो भने फुल मार्क्स 100 मार्क्स। अब मैले के भने त फाइनेन्समा 90 एबोभ लिएर आउन सकिन्छ है मेरो स्टुडेन्टहरू, 90 एबोभ फाइनेन्समा लिएर आउनै पर्छ। ट्युसन पढेपछि त्यही माथि अहिलेदेखि पढेको स्टुडेन्टले 90 एबोभ त ल्याउनै पर्ने हुन्छ, यो त कम्पलसरी के कम्पलसरी रुलै एउटा 90 एबोभ ल्याउनै पर्छ भनेर एउटा राख ध्यान दिएर। कसरी लिएर आउने भन्ने कुराहरू चाहिँ हाम्रो गाइड अनुसार तिमीहरूको मेहनत अनुसार 90 एबोभ ल्याउन सकिन्छ।
90 मार्क्स सर।
अब सुन, पहिला सुरुमा हामी बिस्तारै पढ्दै जान्छौँ। यदि थ्योरीदेखि पढ्ने हो भने थ्योरीदेखि पढ्दै जान्छौँ, हो थ्योरीदेखि पढ्ने भने थ्योरीदेखि पढ्दै जान्छौँ। तर सुरुमा सजिलो सजिलो च्याप्टर पढ्ने सर भन्ने हो भने सजिलो सजिलो च्याप्टरबाट जान्छौँ। अब हेर, पहिला सुरुमै हामी फाइनेन्स पढ्दैछौँ भने फाइनेन्स भनेको के हो भन्ने कुराहरू त जान्नै पर्यो, थ्योरी त मस्ट पढ्नै पर्छ। बिबिएस थर्ड इयरको फाइनेन्स पढिरहेको छ भनेपछि यो कम्प्लिट यो भित्र के के छ त भन्ने कुराहरू यो युनिट वानमा हुन्छ इन्ट्रोडक्सनमा, जहाँ चाहिँ डिपोजिट फाइनेन्सियल इन्स्टिट्युसन्सको डिफिनेसन हुन्छ, नन डिपोजिटरीको हुन्छ, एन्सिलरी फाइनेन्सियल सर्भिसहरूको हुन्छ, प्राइमेरी सेकेन्डरी सम्पूर्णको फाइनेन्स पढेपछि फाइनेन्स भनेको के हो भन्ने कुराहरू हामीले सिक्नुपर्ने हुन्छ। त्यो चाहिँ 12 मार्क्समा आउँछ है, 12 मार्क्समा आउँछ। त्यो हामीले पहिला सुरुमा थ्योरी पढ्ने, लेख्ने भए लेख्ने, होइन पिडिएफ पठाउँछु त्यो पछि लेख्ने है। पहिला म मजाले पढ्छु, त्यो पढेको फेरि पढ्दै बुझाउँदै गर्छु, तिमीहरूले पढ्नु, हामी मिलेर पढ्ने के, तिमीहरू मेरो लागि सर, म तिमीहरूको लागि सर है। तर के हुनु पर्यो भन्दाखेरि बोन्डिङ राम्रो मिल्नु पर्यो, इन्भाइरोमेन्ट पढौँ पढौँ जस्तो हुनु पर्यो। स्टुडेन्टलाई हामी यति फ्रेन्डली इन्भाइरोमेन्ट भयो भन्दामै स्टुडेन्टले फेरि आफ्नो उनै भुलेर सरहरूलाई हेप्न चाहिँ थाल्नु भएन। कतिपय स्टुडेन्टले यो बिबिएस सेकेन्ड इयर र थर्ड इयरले त होइन, क्लास 12को स्टुडेन्टहरू चाहिँ अलिक बच्चै हुन्छ, उल्टै सरलाई हेप्नै थाल्छ कि हामी यसरी बोल्यौँ भने चाहिँ हामी चाहिँ किन यसरी बोलिरहेछौँ, किन फ्रेन्डली इन्भाइरोमेन्ट गर्छौँ भन्दाखेरि ताकि सोध्नलाई सजिलो होस् कि उनीहरूलाई डर नलागोस्, लाज नलागोस्, बोल्दै जाओस्, कम्युनिकेसन पनि बेटर होस् न त।
पछि गएर बोल्ने सिस्टम अहिलेसम्मको कतिलाई त बोल्नै लाज लाग्छ है, अरूको अगाडि गएर बोल्न सक्दैन। कोही जब इन्टरभ्यूमा जाँदाखेरि लाज हानेर पठाउँछ, यो बोल्नु नसकेर हो कि नआएर होइन नि, मनमा कुरा त आउँछ नि तर भन्नु सकिँदैन। एक्सप्रेस गर्नलाई सिक्नुपर्छ। त्यो सिक्ने भनेको बोल्दै जाने हो। हामी छौँ, हामी मजाले हरेक कुराहरू सिक्नेछौँ है त। हामी यो युनिट 1 पढ्ने, यो जुन चाहिँ 12 मार्क्सको लागि हो। आज हाम्रो डेमो क्लास हुन्छ। डेमो क्लास भनेको मतलब यो मैले के हो भन्दाखेरि के के पढ्ने, कस्तो युनिटहरू हुन्छ र टिचरले कसरी बोल्छ र टिचरले बोलेको बुझिन्छ या बुझिँदैन, त्योलाई डेमो क्लास भन्छ है। डेमो क्लास भनेको त्यो हो। हामी त्यसै त नि बिबिएस थर्ड इयर पढाउँछु भनेर रेस्पोन्सिबिलिटी त लिँदैनौँ नि त, पढाएर पढाउनु सक्ने भएर रेस्पोन्सिबिलिटी लिन्छौँ। तिमीहरूको फ्युचरको हाम्रो हातमा छ नि त है, चिन्ता चाहिँ लिनु पर्दैन, राम्रै तरिकाले पढिन्छौँ है त। त्यो भनेको मतलब डेमो पनि त्यही माथि पनि अझ पेमेन्ट गर्नुभन्दा अगाडि कति इन्स्टिट्युसनले कति अनलाइनले फ्रड गरिरहेको हुन्छ, त्यसै पैसा खाइदिरहेको हुन्छ, त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ कदर गर्दै पैसा लिनुभन्दा अगाडि 2-3 दिन जति चाहिँ फ्रीमा पढाउँछौँ, डेमो क्लास दिन्छौँ भनेर। आजको डेमो क्लासमा कुनै पनि क्लास चाहिँ हुँदैन, तर यो कुराहरू चाहिँ म भनिदिँदै जान्छु कि के के पढ्ने भनेर। तर भोलिदेखिको क्लासमा चाहिँ युनिट 1, युनिट 2, त्यसरी युनिट 1 देखि सुरु हुन्छ। अब भोलिको क्लास चाहिँ हुँदैन, भोलि बिदा, किन भोलि छठ हो, भोलि चाहिँ बिदा भयो, भोलि चाहिँ बिदा भयो। पर्सिदेखि चाहिँ हाम्रो क्लासहरू हुन्छ है त। अब पर्सिको क्लास भनेको युनिट 1 देखि सुरु हुन्छ, त्यसपछि unit 3, unit 4, unit 5, unit 5, unit 5, unit 6, 7, 8, 9, त्यसपछि 2। 2 अलिकति धेरै गाह्रो छ, अलिकति धेरै कण्ठ गर्नुपर्छ फर्मुला यसमा। बिबिए सेकेन्ड इयरमा नि 2 अलिकति गाह्रै छ, थर्ड इयरमा नि अलिकति गाह्रै छ। पहिला इजी वेबाट जाने। सम्पूर्ण यहाँ मेरा डियर स्टुडेन्टहरू तिमीहरूलाई पनि लागिरह्यो होला, पहिला इजीबाट चाहिँ पढ्नुपर्छ हो कि होइन। ल युनिट 1 पढ्ने, त्यसपछि युनिट 1 भनेको हाम्रो 12 मार्क्स आउँछ, हेर है, सजिलो सजिलो तोक्दै गर। युनिट 3 पढ्ने, यहाँ कि त 15 कि त 12, कि त 15 कि त 12 है। थ्योरी पनि आउँछ यहाँबाट, न्युमेरिकल पनि आउँछ, आइदियो भने 15 मार्क्स लेख। यहाँबाट कति लेख भन्दाखेरि 15, 10, 25 मार्क्स अथवा कहिले कहिले 15 मार्क्स, 15, 16, 17 मार्क्स लेखिदिउँ हो। यहाँबाट 12 मार्क्स लेखिदिउँ, त्यहाँबाट यहाँबाट 5 मार्क्स हो थ्योरी। प्राइमेरी मार्केट अपरेसनबाट 12 मार्क्स हो न्युमेरिकल र थ्योरी। सेकेन्डरी मार्केटबाट 12 मार्क्स हो न्युमेरिकल र theory. Financial regulation and regulation अथोरिटीबाट चाहिँ यो चाहिँ के हो भन्दाखेरि आउन पनि सक्छ नआउन पनि सक्छ है थ्योरी है। यो चाहिँ एडिसनलमा पनि आउँछ नि त, तिनवटा आउँछ, तिनवटामा कुनै एउटा चुज भन्ने खालको आउन पनि सक्छ नआउन पनि सक्छ। आयो भने पनि हामीले गर्ने यहाँबाट 12 मार्क्स राख है। अनि योबाट 15 मार्क्स न्युमेरिकल। अब हेर त्यसपछि यहाँबाट त 15 2 17 मार्क्स भइहाल्यो, कहिले कहिले 15मा पनि आउन सक्छ, होइन भने 10मा पनि आउन सक्छ। मेनली म 15मा जति राख्दिनँ। यसै गरिकन चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है। सुरुमा हामी यो पढ्छौँ। अब तिमीहरूले चाहिँ स्पेसिफिक च्याप्टर यो पढौँ भन्ने हो भने ठिकै छ, त्यही पढ्ने होइन। तर चाहिँ म अनुसारले जाने भने पहिला यो पढ्ने, त्यसपछि यो पढ्ने, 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 त्यसपछि चाहिँ 2 नम्बर पढ्ने है त। ठिक छ। ल आज युनिट 1, आज हाम्रो डेमो क्लास थियो। डेमो क्लासको लागि टाइम अझै बाँकी छ। टाइम अझै बाँकी छ भने युनिट 1 को लागि थोरै म अलिकति मात्रै इन्ट्रोडक्सन हेर्न तलतिर अलिकति सार दिन्छु ल। यो हुँदैन, हाम्रो नेक्स्ट पेज हुन्छ, हाम्रो सबै ब्ल्याङ्क हुन्छ। भोलिदेखि यदि पढ्ने हो भने यहाँबाट नि त पढ्न सकियो थ्योरीहरू, तर न्युमेरिकलको लागि चाहिँ यो हुँदैन, ब्ल्याङ्क हुन्छ, अर्कै हाम्रो आउँछ, त्यसबाट पढ्नुपर्ने हुन्छ है। न्युमेरिकल लागि, थ्योरीको लागि त यही ठिक छ। यसमा मैले पहिल्यैदेखि हामीले थ्योरी यहीँबाट पढाइरहेको हो। के अरे 2-1 वर्ष भयो यो यहाँबाट हामीले पढाएको, यो ओल्ड स्कुलमा भएको। त्यसो न्युमेरिकल चाहिँ हामी बोर्डदेखि पढाउँछौँ है त, बोर्डबाट, व्हाइट बोर्डबाट पढाउँछौँ। ल अब हेरौँ, अलिकति बुझौँ है त। हामी फाइनेन्सको स्टुडेन्ट, फाइनेन्सियल सिस्टम भनेको के हो र फाइनेन्स भनेको के हो भन्ने कुराहरू थोरै कुराहरू बुझौँ। कसैलाई केही यतिखेरसम्म सोध्नु केही छ भने सोध त, म एकचोटि यो भिडियो रेकर्ड अफ गरिदिन्छु। ल बल्ल पो रेकर्ड भयो। ल यो रेकर्डिङ भिडियो पहिलाको म पठाइदिन्छु है त। ल डिपोजिट फाइनेन्सियल इन्स्टिट्युसनमा के के? कमर्सियल ब्याङ्क। कमर्सियल ब्याङ्कमा के के हुन्छ? केही न केही ब्याङ्कहरू, Nobel bank, NSA, SA bank, Nepal Rashtra bank, तिमीहरू एभरेस्ट ब्याङ्कहरू राख है। डेभलपमेन्ट ब्याङ्कहरू, माइक्रो फाइनेन्सहरू। इक्जाम्पलमा लेख्ने के, what is define deposit financial institution भन्यो भने यसको एन्सर विथ इक्जाम्पल लेखिदिउ न, आहा दुईमा दुई मार्क्स कहीँ जाँदैन है। अनि नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको के हो भनेर क्वेसन आयो भने त्यो भनेको चाहिँ एक्सेप्ट नगर्ने के, पैसा चाहिँ डाइरेक्टली रूपमा एक्सेप्ट नगर्ने। This institution, उहाँ हेर त, इन्स्टिट्युसन्स एक्सेप्ट डिपोजिट, यता चाहिँ do not accept. This institutions do not accept deposit but provide the financial service like investment. Deposit चाहिँ एक्सेप्ट नगर्ने, तर फाइनेन्सियल सर्भिसहरू, फाइनेन्सियल सर्भिस भनेको कस्तो हुन्छ? इन्भेस्टमेन्ट, इन्सुरेन्स, एसेट म्यानेजमेन्ट, यस्तो सर्भिसहरू चाहिँ प्रोभाइड गरिदिनुलाई चाहिँ नन डिपोजिटेड फाइनेन्सियल इन्स्टिट्युसन भनेर भनिँदो रहेछ। बुझ्दैछौ नि? भनिँदो रहेछ है त। इक्जाम्पलको लागि insurance company, investment company, pension fund. Pension फन्डमा के के हुन्छ? सिआइटी, इपिएफ अनि एक्सचेन्ज है, नेप्से, योहरू चाहिँ के हो त? नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्स भयो है। बुझौ? ठिक छ। ल यो पनि एकचोटि कण्ठ गरिदेऊ त। Non depository financial institutions. Non-depository financial institutions is defined as that institutions do not accept deposit, but deposit from public, but provide financial service like investment, insurance, and asset. For example, insurance companies, investment companies, pension fund, and exchange भनेर भनिदिने है त। ल आजको लागि यति नै गरौँ। आज यो पढाउने त विचार गरेको थिएन, टाइम अलिकति बढी भएको कारणले गर्दाखेरि तिमीहरूलाई भनिदिएँ है। आजको क्लास कस्तो लाग्यो अहिले ग्रुपमा भनिदिनु होला, यो स्क्रिनसट पनि गरेर पठाइदिनु होला ताकि अरू स्टुडेन्टहरू पनि तपाईँहरूको मेसेज देखेर पढौँ पढौँ लाग्ने होस् है त। हस् त धन्यवाद डियर स्टुडेन्ट। अब ल अरू सरसँग पढ्नु होला है। Thank you,
हजुर sir, thank you.
Thank you, thank you. अहिलेसम्म क्लासमा बसिदिनु भएकोमा धेरै धेरै खुसी लाग्यो। मेरो स्टुडेन्टहरू कति चाहिँ माया गर्छ क्या।